दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। आज हामी पश्चिम तराई र सुदूरपश्चिमाञ्चलको थारू समुदायमा देखिएको घातक संक्रमण सिकल सेल एनिमिया, यसले त्यस समुदायमा पारेको गम्भीर असर र समाधानका लागि सरकारले किन समयमै पहल थालेन प्रश्नका साथ प्रस्तुत छौँ र अब बाँकी सन्दर्भ।
सिकल सेल एनिमिया रोगबाट आक्रान्त पश्चिम नेपालका थारूहरू यतिबेला सरकारसँग केही आशावादी देखिएका छन्। हामीले नै पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्म थारू समुदायमा देखिएको सिकल सेल एनिमिया रोगको प्रकोपले थारू समुदायका मानिसहरू अकालमा मृत्युवरण गरिरहेको न्युज प्रसारण गरेपछि सरकारले यसलाई नीति तथा कार्यक्रममै समेटेको छ। नीति तथा कार्यक्रममा नै सरकारले यसलाई निराकरणका लागि प्रयत्न गर्ने जनाएपछि उनीहरू केही खुसी भएका हुन्। सरकारले घोषणा गरेको नीति तथा कार्यक्रममा सिकल सेल एनिमियाबारे यस्तो भनिएको थियो।
महाकाली, सेती, भेरी, राप्ती, लुम्बिनी अञ्चल अस्पतालबाट सिकल सेल एनिमिया उपचार सेवा उपलब्ध गराइनेछ। महाकाली, सेती, भेरी, राप्ती, लुम्बिनी अञ्चल अस्पतालबाट सिकल सेल एनिमिया उपचार सेवा उपलब्ध गराइनेछ।
र यससँगै स्वास्थ्य मन्त्रालयले समेत बजेट नै व्यवस्था गरेर यस रोग निराकरणका लागि प्रयत्नहरू थाल्ने जनाएको छ। सुरुमा जिउसँगै हात खुट्टाका जोर्नीहरू दुख्ने, ज्वरो आउने र कमजोरी भए जस्तो भएर ज्यान गुमाउने थारूहरूको संख्या उल्लेख्य बढेको छ। यस्तो लक्षण सिकल सेल एनिमियाको भएको चिकित्सकहरूले बताएका छन्। पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदाय अहिले सिकल सेल एनिमिया रोगबाट आक्रान्त छन्, जुन रोगका कारण यहाँका कति मानिसले मृत्युवरण गर्नु पर्यो भन्ने यकिन तथ्याङ्क छैन, तर सिकल सेलकै कारण 100 भन्दा बढीको ज्यान गइसकेको थारू अगुवाहरू बताउँछन्। सरकारले बजेटमा नै सिकल सेल एनिमिया रोकथाम र उपचारका बारे उल्लेख गरेपछि थारू अगुवाहरू खुसी भएका हुन् र यसबारे स्वास्थ्य मन्त्री खगराज अधिकारीले पहिलो पटक हामीसँग यस्तो प्रतिबद्धता व्यक्त गरेका थिए।
साँच्चै उहाँहरूको मात्रै समुदायमा यो जेनेटिक प्रब्लम हो भने त्यसको अन्तर्जातीय बिहाको पनि एउटा उपाय हुनसक्छ, होइन, स्थायी समाधान एउटा हुनसक्छ। अब त्यसो होइन, वास्तवमा न्युट्रिसनकै कारणले मात्रै हो कि यी कुराहरूको अध्ययन विश्लेषण गरिसकेपछि अनि हामी अर्को निष्कर्षमा पुग्न सक्छौँ। अब त्यस कारणले अहिले नै हामीले यसै भन्दाखेरि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समस्याको पहिचान नगरिकन भनिहाल्दाखेरि एउटा निष्कर्षमा पुगिहाल्दाखेरि सही नहुन सक्छ। त्यसैले हामी त्यसको तथ्यपरक अनुसन्धान र विश्लेषण गर्ने तहमा छौँ।
त्यसपछि पनि उनले आफ्नो प्रतिबद्धता जनाउँदै भनेका छन्,
उहाँहरूको उपचारका लागि जे जे आवश्यकता पर्छ हामी सबै कुरा इमर्जेन्सी म्यानेजमेन्ट गरेर सबैलाई उपलब्ध गराउँछौँ। उहाँहरूमा कुनै आतङ्क डर भय रहनु पर्दैन। यो केस पत्ता लगाएपछि यसका डायग्नोसिस पनि हुन्छन्। डायग्नोसिस भएपछि हामी औषधि उपचार पनि गर्छौँ र यसबाट निदान पनि पाउँछौँ।
सरकारको यही गम्भीरपनका कारण उनीहरू केही खुसी भएका छन्। पश्चिम नेपालका थारू समुदायमा मात्रै देखिएको खतरनाक रोग सिकल सेल एनिमियाको प्रभाव बढ्दै गएको छ। थारू समुदायका व्यक्तिहरूमा मात्रै हुने यो रोग नेपालमा कहिलेदेखि सुरु भयो भन्ने बारे अझै यकिन जानकारी छैन, तर 3 वर्ष यता थारू समुदायका केही व्यक्तिहरूमा यो रोग देखिएको पाइएको छ।
सरकारले चाहिँ सुनवाई गर्यो, सभासदलाई भेटेर पनि भनेका थियौँ। त्यो एकदमै यो चाहिँ राम्रो पक्ष हो, तर यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ फितलो चाहिँ हुनु भएन। र यो चाहिँ अब हरेक जस्तै अञ्चल अस्पतालबाट उपचार सेवा उपलब्ध गराइनेछ भनेको छ, त्यो उपचार सेवा चाहिँ अब विशेषज्ञ मार्फत नै दिनुपर्छ र हरेक अञ्चल अस्पतालमा त्यो चाहिँ सिकल सेल हो वा होइन त्यो चाहिँ छुट्याउने चेक जाँच गर्ने चाहिँ मेसिन यन्त्र चाहिँ उपलब्ध हुनुपर्छ।
सरकारले यस्तो प्रतिबद्धता जनाएपछि उनीहरूमा खुसीको सञ्चार भएको हो। 3 वर्षको अवधिमा 100 भन्दा बढीको ज्यान गइसकेको थारू अगुवाहरू बताउँछन्। सरकारले गम्भीर भएर ल्याएको नीति तथा कार्यक्रम र बजेटबाट रोकथाम र उपचार गर्ने उल्लेख भएपछि उनीहरूमा खुसीको सञ्चार भएको हो।
कालै हामीले देखेको कुरो के हो भनेपछि सुलभ र सरल तरिकाबाट ब्लडको परीक्षण चाहिने प्रत्येक जिल्लामा जुन ठाउँमा यो प्रभावित भइरहेको छ, थारूहरूको बस्ती छ, त्यो ठाउँमा ब्लड टेस्टको हाम्रो जाँचको व्यवस्था निःशुल्क रूपमा हुनु।
थारू समुदायमा मात्रै यो रोग छ भन्ने धेरैलाई जानकारी समेत छैन। त्यसकारण चिकित्सकहरूले बिरामीलाई आफूले निको पार्न नसकेपछि ठूला अस्पतालमा उपचारका लागि पठाउने गरेका छन्, जसका कारण बिरामीले धेरै रकम उपचारमा खर्चिसकेका छन्। कतिपय बिरामीका परिवारले उपचार गर्दा ऋणको भारी नै बोक्नु परेको छ। आर्थिक अवस्था कमजोर भएका थारू समुदायले उपचार पाउन नसकेको गुनासो उनीहरूले गरेका थिए। सिकल सेल रोग लागेपछि उपचार नपाएरै ज्यान गुमाउनु परेको छ। सरकारले नै सुलभ र सरल तरिकाले निशुल्क चेक जाँचको व्यवस्था गर्नुपर्ने उनीहरू बताउँछन्।
सरकारले जुन हिसाबले पहिले चाहिँ औलो उन्मूलन कार्यक्रम, पोलियो उन्मूलन कार्यक्रम, यो टिबी निवारण कार्यक्रम जुन सरकारले आफ्नो एउटा राष्ट्रिय एउटा मुद्दाको रूपमा गर्यो, त्यस्तै प्रकारले यो थारू समुदायमा विशेष गरी देखा पर्ने यो एनिमियाको सन्दर्भमा पनि एउटा राष्ट्रिय मुद्दाको रूपमा, एउटा राष्ट्रिय रोगको रूपमा महसुस गरेर चाहिँ यसले चाहिँ तुरुन्तै लागू गर्नुपर्ने अवस्था छ।
रक्तकोष नोक्सान भएर घट्दै जाँदा यो रोग लागेको बारे बिरामीको शरीरमा अन्य रोगसँग मिल्ने लक्षण देखा पर्ने गर्छ। 50% बिरामी यो रोग लागेको थाहा नपाई मृत्यु हुने गरेको छ। यो रोगको संक्रमणले बच्चाहरूमा पटक पटक निमोनिया, जन्डिस, रक्त अल्पता, ज्वरो आउने लक्षणहरू देखा पर्ने गर्दछ भने युवाहरूमा पटक पटक जन्डिस हुने, जोर्नी र हड्डी दुख्ने, पेट दुख्ने, छाती दुख्ने, रक्त अल्पता हुने, शरीरमा थकावट महसुस हुने, ज्वरो आउने, फियो सुनिने जस्ता लक्षणहरू देखा पर्ने गरेको छ। सिकल सेल एनिमिया रोगका कारण थारू समुदायको वंश नै समाप्त हुने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। अन्य रोगलाई निर्मूलीकरण गर्नका लागि सरकारले राष्ट्रिय अभियान थाले जसरी नै सिकल सेल एनिमिया बारे अभियान थाल्नुपर्ने थारू अगुवाहरू बताउँछन्। थारू समुदायमा पनि चौधरीमा बढी तथा राणा र कठरिया जातिमा यो रोगको संक्रमण कम छ। थारू समुदायको कुल जनसङ्ख्याको 30% यो रोगको संक्रमण भएको उपचारमा संलग्न चिकित्सकहरूको अनुमान छ। यो रोग लागेमा आमाबाट जन्मने सन्तानमा समेत सर्ने गर्छ। थारू समुदायमा मात्र देखिएको सिकल सेल एनिमियाका कारण बढीजसो अन्तर्जातीय विवाह गरेका थारू युवतीहरूमा समस्या देखिएको छ। उनीहरूलाई विवाह गरेका अन्य समुदायका श्रीमानले समेत रोगका बारे परीक्षण गर्न दबाब दिने गरेका छन्।
हेर्दाखेरि नै म आफै झसङ्ग भएँ, जबकि सिकल सेल भन्ने त रोग छ भन्ने त थाहा थियो, तर स्पेसल्ली थारूमा हुन्छ भन्ने कुरा चाहिँ त्यो न्युजबाट थाहा पाएपछि म चाहिँ आफै झसङ्ग भएँ। झसङ्ग भएर म आफै पनि एकदमै हेमोग्लोबिन कम भइरहेको र फेरि इन्टरकास्ट म्यारेज गरिराखेको र त्यो डक्टरको कुराले चाहिँ त्यो कुरा सुन्दाखेरि मेरो फ्यामिलीमा पनि त्यो कुराहरू एकदमै जे होस् आयो त्यो कुरा, ल चेकअप गराउनु पर्छ है, अब यो सिकल सेल तिमीमा पनि हुनसक्छ भन्ने कुराहरू आयो।
नेपालमा पश्चिम क्षेत्रका थारू समुदायमा मात्र संक्रमण हुनुको कारण भने खुल्न सकेको छैन। यो रोग चिकित्साका लागि पनि नौलो होइन। 2070 साल वैशाखदेखि नै 2071 साल वैशाखसम्म भेरी अञ्चल अस्पतालमा 300 भन्दा बढी बिरामीले सिकल सेल एनिमियाको चेक जाँच गराइसकेका छन्। अहिले दैनिक अस्पतालमा 3 जनाका दरले बिरामीहरू आउने गरेको चिकित्सकहरू बताउँछन्। यसरी सरकार नीति तथा कार्यक्रम हुँदै बजेटमा समेत यो रोगबारे गम्भीर बनेको छ, जसले गर्दा थारू समुदायमा केही आशा पलाएको छ। स्वास्थ्य मन्त्री खगराज अधिकारीले पनि यसबारे पटक पटक प्रतिबद्धता जनाइसकेका छन् भने सरकारले बजेट नै ल्याएर केही नयाँ सुरुवात गरेको छ। यद्यपि थारू समुदायका अगुवाहरू अझै आशंका गरिरहेका छन् र छिटोभन्दा छिटो उपचारको भरपर्दो उपाय अपनाउन उनीहरूले सरकारलाई दबाब दिइरहेका छन्।
दर्शकहरू, थारू समुदायका सदस्यहरूलाई मात्रै लागेको यो संक्रमणका कारण धेरैको मृत्यु भएको छ र उनीहरूलाई चिन्ता छ आफ्नो वंश नै नरहने हो कि भन्ने। वंशानुगत पाइएको यो संक्रमणबाट तिनलाई बचाउनका लागि सरकारले तत्कालै पहल थाल्नुपर्छ, अन्यथा आफ्नो जीवन र पुस्ताकै भविष्य के हुने हो भनी तिनले सरकार सामु चिन्ता व्यक्त गरेका छन्। यस्तो अवस्थामा थारूहरूका लागि सरकारले आफ्नो सक्रियता तत्कालै देखाउनु पर्थ्यो, तर थारू बस्तीमा आजसम्म सरकारको उपस्थिति नभएबाट उनीहरू आक्रोशित बन्दैछन् र हाम्रो दबाब सरकारले तत्कालै तिनको पीडा सुनिदेओस्, बुझिदेओस् र समाधानका लागि पहल थालिदेओस्।
हामी यस विषयको नियमित फलोअपमा छौँ र आजलाई चाहिँ यति। कैलालीमा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद र हामीलाई बिदा दिनुहोस्। नमस्ते।